इजरायलमाथि भएको आक्रमणको खुसीयालीमा इरानी संसदमा उत्सव मनाइएको छ। इरानले आइतबार ड्रोन प्रयोग गरेर इजरायलमाथि हवाई आक्रमण गरेको थियो। इजरायलमाथि भएको आक्रमणको खुसीयालीमा इरानी जनताले देशैभर उत्सव मनाएका हुन्। सिरियाको राजधानी दमास्कसमा रहेको इरानी दूतावासमा भएको हमलापछि इरानले इजरायलमा ड्रोन र मिसाइल प्रयोग गरी हवाई हमला गरेको थियो। यो सँगै दुई देशबीच सशस्त्र द्वन्द्वको सम्भावना थप बढेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। संसदका सभामुख मजलिसले इजरायल वा उसका समर्थकहरूले कुनै किसिमको आक्रमण वा अन्य किसिमको दुस्साहस गरे त्यसको उचित जवाफ दिने बताएको इरानी सञ्चार माध्यमले जनाएको छ। इरानका chief of staff major general बगेरीले यो अपरेसन पूर्ण रूपमा सफल भएको र इरानले यसलाई अगाडि बढाउन नचाहेको पनि दावी गरेका छन्। उनले थप हमला नगर्न र गरेमा परिणाम भोग्न इजरायललाई कडा चेतावनी पनि दिएका छन्। इस्लामिक गणतन्त्र इरानले यहुदी राज्यमा गरेको यो पहिलो प्रत्यक्ष आक्रमणले वर्षौंको छाया युद्धलाई खुला रूपमा बढाउने चिन्ता बढेको दावी गरिएको छ। इजरायल डिफेन्स फोर्स आइडिएफले यो अभूतपूर्व आक्रमणमा ड्रोन, क्रुज र ब्यालिस्टिक मिसाइल प्रयोग भएको बताएको छ। आफ्नो भूमिमा पुग्नु अघि नै धेरैजसो ड्रोन र मिसाइल रोक्न इजरायलको वायुसेनाले अमेरिका, जोर्डन र बेलायती वायुसेनाको सहयोग लिएको बताइएको छ। सिरिया, इराक र जोर्डनको आकाशमा नै इजरायलले इरानी आक्रमण रोकेको बताइएको छ। थप ड्रोन र मिसाइल इरानी क्षेत्रमै Iron Dome air defence interceptor प्रणालीलाई रोकिएको इजरायलले जनाएको छ। आक्रमणका क्रममा इजरायलको तेल अवीव र अन्य सहरहरूमा साइरन एवं इजरायली वायुसेनाका जेट विमानको आवाज चर्किएको थियो। केही मिसाइलले रक्षा प्रणालीमा क्षति गरेको बताइएको छ। यसैबीच व्हाइट हाउसले इजरायललाई चेतावनी दिँदै अमेरिकाले इरानमाथि कुनै पनि प्रतिशोधात्मक आक्रमणमा भाग नलिने जनाएको छ। इजरायलमाथि इरानले प्रयोग गरेका सबै हतियारहरू इजरायली, अमेरिका र सहयोगी सेनाहरूले लक्ष्यमा पुग्नु अघि नै खसालेका थिए। अमेरिकी राष्ट्रपति जो बाइडेनले इजरायललाई आफ्नो प्रतिक्रियालाई होसियारीपूर्वक विचार गर्न आग्रह गरेको अमेरिकी अधिकारीहरूले बताएका छन्। आइतबार पत्रकारहरूसँग बोल्दै अमेरिकी प्रशासनका एक वरिष्ठ अधिकारीले बाइडेनले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई धेरै सावधानीपूर्वक र रणनीतिक रूपमा सोच्न आग्रह गरेको बताएका छन्। इरानको जवाफी कारवाहीका क्रममा प्रक्षेपण गरिएका क्षेप्यास्त्र, ड्रोन र क्रुज मिसाइलहरूमध्ये लगभग 99% गोली हानेर रोकिएको थियो, जसलाई अमेरिकी अधिकारीहरूले इरानमाथि इजरायली सैन्य श्रेष्ठताको सङ्केतको रूपमा औँल्याएका छन्। उता इजरायलले भने उचित समय आएपछि आक्रमणको जवाफ दिने दावी गरेको छ। अर्जुन नेपाल, काठमाडौँ।